दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। चुनाव हुने भन्दा नहुने कारण बढी भए पनि फागुन 21 को सरगर्मीले नयाँदेखि पुराना पार्टीहरूलाई छपक्कै छोपेको छ। संविधानलाई ट्र्याकमा ल्याउने एकमात्र उपाय भएकै कारण पनि निर्वाचन स्वीकार्नुको विकल्प छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुमै यसको स्वागत गरेको हो। यता नेपाली काङ्ग्रेस पनि यसैको पक्षमा देखिँदा एमाले बढी क्षति हुने डरले मात्र कामेको हो। भित्री तयारी निर्वाचनकै देखिन्छ। बरु सुदन गुरुङ जस्ता जेनजीको नेता भनिने केही पात्रले आफ्ना माग पुरा नभई निर्वाचन नहुने चेतावनी दिए पनि मतदाता नावलीमा नाम दर्तामा देखेको उत्साह होस् या नयाँ पार्टी दर्ताको, यी सबैले फागुन 21मै नभए पनि निर्वाचन हुने प्रश्न छ। त्यस्तै त्यसका लागि तयार हुनुपर्ने बाध्यतामा समेत दलहरू रहँदा आइतबारसम्म 122वटा राजनैतिक दल कायम रहेको निर्वाचन आयोगले जानकारी गराएको छ। अन्तरिम सरकारले निर्वाचन घोषणा गर्दा पनि 122वटा नै राजनैतिक दल आयोगमा दर्ता रहेको र आजको मितिसम्म पनि सोही सङ्ख्यामा दल दर्ता भएको सङ्ख्या रहेको आयोगले जनाएको हो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार यसबीचमा 7वटा राजनैतिक दल नयाँ दर्ता भएका छन् भने 7वटा नै यसअघि कायम भएका दल चाहिँ खारेज भएको अवस्था छ। एउटा अदालतबाट र 6वटा सम्बन्धित दलका पदाधिकारीले दिएको निवेदनका आधारमा आयोगले खारेजीको निर्णय लिएको हो। अन्य 28वटा राजनीतिक दल भने दर्ताको प्रक्रियामा छन्। विदेशबाट समेत भोट हाल्न पाउने गरी अध्यादेश ल्याउने तयारीमा सरकार छ। जे होस्, निर्वाचनको माहौल तातिएको छ भने रास्वपाले को कहाँबाट उठ्ने भन्ने विषयमा चितवनमा भएको विस्तारित बैठकमै व्यापक छलफल गरेको चर्चा छ। त्यस्तै कुलमान घिसिङ उनको दल उज्यालो नेपाली पार्टीका नेताहरू को कहाँबाट लड्छन् अर्को चर्चा रहँदा स्थापित र पुराना दलका नेताहरूलाई टक्कर दिने आँटमा नयाँ दलका नेताहरू देखिन्छन्। कतिपयले यही टक्कर उज्यालो नेपाल पार्टी भर्सेस रास्वपा त बन्ने होइन भन्ने आशंका समेत व्यक्त गर्दा निर्वाचन रणनीतिकै कारण रास्वपामा पहिरो जान थालेको चर्चा समेत छ। यो सन्दर्भमा आज हामी उम्मेदवारी बीचको रसाकसी र अनि भिडन्तको अवस्थालाई विभिन्न कोणबाट केलाउने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ रास्वपाबाटै। पहिलो कुरा त रास्वपाले समानुपातिक सांसद नदोहोर्याउने नीति लिएको छ भने प्राइमरी इलेक्सनमा सहभागी हुन 50,000 तोकेको छ। यो निर्वाचन खर्च जुटाउने उपायका रूपमा हेरिँदा समानुपातिकको नीतिले धेरै नेताले असुरक्षित महसुस गर्न थालेका छन्। जहाँ 2079 सालको निर्वाचनमा रास्वपाबाट 13 जना समानुपातिक सांसद निर्वाचित भएका थिए। यीमध्ये धेरै अहिले प्रत्यक्ष निर्वाचन लड्न सक्ने अवस्थामा छैनन्। फलत यही नीति सन्तोष परियार जस्ताको बहिर्गमनको एक आधार समेत बन्दा बुटवलकै मोडलमै प्राइमरी इलेक्सन गर्ने बाटोमा रास्वपा छ। फलत अब छिट्टै उम्मेद्वारहरू छनौटमा रास्वपा लाग्दैछ भने तल्लो तहका सदस्य रिजाउन केन्द्र स्तरकै नेताहरू लागेका छन्। यता एमाले काङ्ग्रेस जस्ता पार्टी छोडेर आएकाहरूले पनि चुनाव लड्ने उद्देश्यकै साथ रास्वपा रोजेका छन्। यसको उदाहरण स्याङ्जामा त चुनावी अभियान नै सुरु भइसकेको अवस्था छ। जे होस्, यही अवस्था अब चितवनमा पनि हुनेछ भने रवि चुनाव लड्न पाउने कि नपाउने भन्ने पक्का नहुँदा त्यो क्षेत्रमा सबैले लोभ राख्नु पनि स्वाभाविक हो। अर्थात् अहिले सबैभन्दा बढी केन्द्रीय त्यो क्षेत्र चाहिँ चितवन हुने खालको स्थिति छ। अर्थात् रवि लामिछानेको मुद्दामा हिजो प्रतिशोध साधिएको भन्ने सरकारमै भए पनि त्यो मुद्दा फिर्ता लिने नलिने यी कानुनी उल्झनहरू छन्। त्यति मुद्दा फिर्ता भयो अथवा रवि लामिछाने जेलमुक्त भयो भने पनि निर्वाचन लड्ने नलड्ने अर्को उल्झन छ। यी यावत कुराले उनको क्षेत्रमा चाहिँ रास्वपाका नेताहरू अथवा नयाँबाट रास्वपामा जानेहरूको लोभ देखिन्छ।
अब रविजी आज जुन हिरासतमा हुनुहुन्छ, उहाँ जुडिसियल न्यायिक हिरासतमा अदालतको आदेशबाट थुनामा बसेको हुनाले एक्सपिडाइट गर्ने भन्ने कुरा त अब त्यो त अदालती प्रक्रियाको कुरा हुन सकिन्छ। एक्सपिडाइट भनेको अर्थ चाहिँ त्यो चाहिँ न्याय प्रशासन गर्ने कुरामा चाहिँ गलत प्रभाव पार्न खोजेको होइन। के भने अहिले थुन्सेको प्रयोजनको लागि उनी थुनामा छन्। चाहिँ फौजदारी कार्यविधि संहिता 2074 को दफा 3ले पनि 73ले पनि उनले अहिले पनि केही प्रमाणबाट उनी दोषी देखिने अवस्था छैन भने म छुट्न पाऊँ भन्ने निवेदन दिन सक्छन्। त्यो निवेदनमा सुनवाई भइसकेपछि अदालतले दिएको आदेशले उनलाई छोड भनेर आदेश दिन पनि सक्छ, होइन थुनामा राख पनि भन्न सक्छ। बिचमा एकचोटि निवेदन दिएर गएका थिए। अब त्यो बेलामा परिस्थिति या प्रमाण जुटिसकेको छैन भन्ने अर्थमा त्यो चाहिँ आदेश खारेज भयो। अहिले फेरि उनी निवेदन लिएर जान सक्छ, तर उनी छुट्न चाहिँ जुडिसियल प्रोसेसमै जानुपर्छ। अदालत सरकारले या गृह मन्त्रालयले छोड राख भनेर उनी छुट्दैन। यो कानुनी प्रक्रिया हो।
सरले भनिहाल्नु हो, अब सरकारले चाहेको खण्डमा चाहिँ रवि सँगसँगै रविको मुद्दा रवि र प्रसाईकोलाई चाहिँ सरकारले चाहेको खण्डमा चाहिँ फिर्ता गर्न सक्दैन।
फिर्ता लिन सक्छन्, फिर्ता राजनीतिक मुद्दा हो भने फिर्ता पनि लिन सकिन्छ। तर अब अहिले चाहिँ अलिक फिर्ता लिँदाखेरि अलिकति चाहिँ बढी प्रक्रियागत सर्वोच्च अदालत गरेका निर्णयहरू यी सबै चिजलाई हेरेर चाहिँ गर्छ। फिर्तै नलिन पाउने भन्ने होइन, तर कतिपय कुरा कतिपय किसिमका मुद्दामा फिर्ता लिन पाइँदैन भनेर सर्वोच्च अदालतले नजिर पनि कायम गरेको हुनाले त्यो नजिरको स्पिडमा रहेर फिर्ता लिन चाहिँ सरकारले नसक्ने भन्ने कुरा छैन,
सरकारले चाहेको खण्डमा रवि राई र दुर्गा राईको लागेको मुद्दा फिर्ता लिन सक्छ मजाले।
लिन सक्छ।
के के आधारमा टेकेर चाहिँ लिन सक्छ
अब यसलाई चाहिँ के भन्छ भने अब दुर्गा प्रसाईको अर्थमा चाहिँ यो राजनीतिक मुद्दाको रूपमा लिएको थियो।
राजद्रोह अभद्र
हिजो चाहिँ यो सहकारी ठगी भनेर राजनीतिक प्रतिशोध गृहमन्त्री पनि भएको केही मुद्दा चलाउन खोज्दाखेरि अरूको बढाउँदाखेरि उनीहरू नै त्यो भ्रष्टाचारी नै पर्छ भन्ने डरले जबरजस्ती गरेको भन्ने कुरा देखियो नि त। उसले जुन बेलामा मुद्दा चलाएर चाहिँ भुटानी शरणार्थी मुद्दाको फाइल मात्रै के खोज्नु खोजेको थियो, सिधै शेरबहादुर देउपाजी र केपी शर्मा ओली मिलेर सरकार बनाएर जब यो राजनीति बुझेको छन्। तर यो सबै अब कानुनी, अब मलाई लाग्छ हामीले चाहिँ रवि लामिछाने राज मुद्दा फिर्ता लिनुभन्दा पनि यसलाई चाँडो एक्सपिडाइट गरेर पहिलो कुरा उनले चाहिँ धरुरीमा कानुनी प्रक्रियाबाट आउने र पछि मुद्दा फैसला गराउँदाखेरि सबभन्दा राम्रो उपाय। उनी राजनीति गर्ने व्यक्ति भएको हुनाले यसरी फास्ट ट्र्याकमा होइन कि ड्यु प्रोसेसमा जाँदाखेरि उनको राजनीतिक हाइट बढ्छ।
अर्थात् निर्वाचनको धेरै सरगर्मी त रवि लामिछानेको मुद्दासँग पनि जोडिने भयो। यता मनिष झाले धनुषा 3बाट चुनाव लड्ने घोषणा गर्दै पार्टी छोड्न लागेको हल्लालाई खण्डन गरेको अवस्था छ। जुन क्षेत्रमा गत निर्वाचनमा एमालेकी जुली महतोले निर्वाचन जितेकी थिइन्। उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले तनहुँ छाड्ने हल्ला छ। रवि त्यस्तै धादिङ घर भएका काराबाग अध्यक्ष डीपी अर्यालले पनि काठमाडौँ वा चितवन रोज्ने चर्चा छ। अर्थात् रवि जेलमुक्त हुने नहुने कुराहरूमा उनीहरूको अवस्था रहने निर्भर रहनेछ। यदि उनले हरि ढकालको क्षेत्रबाट चुनाव लडे भने डीपी अर्यालले अनि हरि चाहिँ समानुपातिकमा बसे भने पनि अचम्म मान्नुपर्ने अवस्था छैन। त्यस्तै विराज भक्त श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 8बाटै लड्ने अवस्था रहँदा रास्वपा बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछानेले त गगन थापाकै क्षेत्रबाट चुनाव लड्ने बताएका छन्। अर्थात् उनी काठमाडौँ 4बाट चुनाव लड्ने भन्दै चर्चामा आउने खेलमा लागेको अवस्था छ भने गणेश पराजुलीले काठमाडौँ 7बाट दोहोरिने घोषणा गरेको अवस्था छ। उनले म त्यहीँको जनताको विचार र म्यान्डेट मान्ने हो भने मैले त्यो मेरो स्वाभाविक उम्मेदवारी त्यहीँबाट हुन्छ भनेर प्रश्न पारेको अवस्था छ।
मेरो पहिलो अधिकार अथवा मैले पहिलो उसमा दाबी गर्ने अथवा मैले नेपाली जनतालाई अथवा मेरा निर्वाचन क्षेत्रमा मलाई मत दिने जनतालाई न्याय गर्नुपर्छ भने मैले क्षेत्र नम्बर 7बाटै उहाँहरूको प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरामा यहाँ दुई मत रहँदैन।
दाबी गर्ने।
र स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित सङ्घीय सांसदहरूलाई, तत्कालीन अवस्थामा निर्वाचित सङ्घीय सांसदहरूलाई उहाँहरूको क्षेत्रप्रतिको पहिलो अधिकार सम्भवतः उहाँहरूकै हो भन्ने कुरामा हामीले एक किसिमको छलफल पनि गरेका छौँ। यो किन हो भनेदेखि मैले फेरि पनि भने, बहुमत ल्याउनको लागि हामीले 165 मध्येबाट 138 सिट, 275 मध्येबाट 138 सिटभन्दा बेसी ल्याउनुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि जहाँ जित्ने सम्भावना हुन्छ त्यो जित्ने सम्भावना त यसै पनि सिक्योर गर्नु परिगयो।
38।
तीभन्दा पनि अरू क्षेत्रहरू पनि हामीले जित्नुपर्ने भएको हुँदै गर्दाखेरि हामीलाई त यति धेरै त्यो ब्यालेटमा मत थाप्ने नेताहरू पनि चाहिएको छ यतिखेर। त्यसकारण तपाईँ केमा धन्दा नमान्नुहोस् भने तपाईँ कहाँबाट उठ्नुहुन्छ भनेर म उठ्ने क्षेत्रको धन्दा नमान्नुहोस् न। तपाईँहरूको पार्टीमा जनताले मत चाहिँ खनाउँदैछन्, ब्यालेटमा मत खनाउँदैछन्, त्यो मत सम्हाल्नको लागि तपाईँको नेता चाहिँ 165 क्षेत्रबाटै उठ्नेवाला चाहिँ कतिको सशक्त छन् भनेर चाहिँ बरु यसमा चासो राखिदिनुहोस् न।
मान्छे चाहिँ छन् छैनन् त सम्हाल्ने।
निर्वाचन आयोगले निर्वाचन कार्यतालिका प्रस्तुत गरिसकेको अवस्था छ। माघ 6 गते उम्मेदवारी दर्ताको मिति छ। अब यो निर्वाचनको सरगर्मी अझ बढ्नेछ र यहाँ बुझ्न पर्ने कुरा के छ भने ठुला सहरमा रास्वपाबाट चुनाव लड्नेको लर्को लाग्ने पक्का छ। फेरि रास्वपा होस् या उज्यालो नेपाली पार्टी, समानुपातिकमा आकर्षण छ। यसको एउटै कारण हो देशभरिबाट नै भोट आउने अवस्था। त्यस्तै विदेशबाट मतदानमा सहभागी हुने व्यवस्था भएछ भने पनि समानुपातिक नै हो। जेएनजीको ठ्याक्कै प्रतिनिधित्व गर्ने दल नहुँदा प्रत्यक्षतर्फ स्वतन्त्रले जित्ने अवस्था आएछ भने पनि समानुपातिकको भोट नयाँ पार्टीमा ओहिरिने आशामा धेरै देखिन्छन्। जहाँ 25 जनाको एक टिमले त नेपालभरि दलहरूको अवस्थाबारे रिसर्च नै गरेको थियो, जो तल्लो तहमा रास्वपाको राम्रो अवस्था देखेपछि कुलमानको पछि लागेन भने उनीहरू कुलमान र रास्वपा मिल्नुपर्ने पक्षमा छन्। यता रास्वपाभित्र भने नेताहरूले पार्टी त्याग्नुको कारणबारे बहस हुनुपर्ने माग छ भने तोसीमा कार्की र गणेश कार्की जस्ता नेता यसको अग्रस्थानमा उभिएका छन्, जहाँ तोसीमा त पार्टी पुनर्निर्माणको रोडम्याप नै प्रस्तुत गर्ने पात्र हुन्।
यसले दबाब भने रवि लामिछाने विहीन रास्वपा निर्माणको त भनिरहेको छैन प्रश्न छ। किनभने यसले सुमनादेखि कुलमानसम्म समेटिने अवस्था छ भने यो वास्तवमै बलियो शक्ति बन्नेछ यदि त्यो बन्यो भने। तर आफू केन्द्रमा रहेको प्रष्ट भएका रास्वपा नेता जो रविका नजिक छन् उनीहरूले भने यसका लागि समेत तयारी गरेका छैनन्। अर्थात् हामी एक्लै जानुपर्छ, रास्वपा चाहिँ आयातित सभापतिको हुँदैन भन्ने किसिमले व्याख्या गरेका छन्। यसैको उदाहरण जहाँबाट भए पनि चुनाव जित्न सक्ने भन्दै दीपक बोहराले ध्वास मात्र लगाएका छैनन् कि नेताहरूमा दबाव समेत बढाइरहेका छन्। यद्यपि उनी डडेलधुराको भए पनि रमेश लेखकको चुनावी क्षेत्र कञ्चनपुर प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा तयारी गरिरहेको चर्चा चाहिँ छ।
स्वर्णिम दाई सोध्दै हुनुहुन्थ्यो मलाई, दीपक तिमी कहाँबाट उठ्ने? रवि दाई भेट्यो भने सोध्नुहुन्छ, दीपक तिमी कहाँबाट उठ्ने? म जहाँबाट उठायो त्यहीँबाट जितिदिन्छु दाई। स्वर्णिम दाई कहाँबाट भन्नुहुन्छ? शेरबहादुर देउवालाई हराउनु पर्यो, आर्य गोसाईलाई हराउनु पर्यो। म यो पार्टीमा म हार्ने भनेको चाहिँ अरूलाई के गरौँला, सबलाई जिताउनु पर्नेछ। I promise you दाई, जहाँबाट भन्नुहुन्छ त्यहाँबाट जितिदिन्छु। कति मत बढी चाहिन्छ त्यो पनि लेखिदिन्छु। म जित्नु ठुलो कुरा होइन, मेरो पार्टीका नेतागण देशैभरिबाट मैले त्यो जिताउनु ठुलो कुरा हो।
अनि कुलमानको तयारी के हो? अर्को चासपूर्ण प्रश्न अहिले यही हो। उनलाई दल खोलेपछि मन्त्री बस्न नहुने भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालले मन्त्री परिषदमै कुरा उठाएका थिए। यता एमाले महासचिव शङ्कर पोखरेलले त उनलाई बर्खास्तीको माग्ने गरे। कुलमानकै पार्टीका नेताहरूले पनि उनलाई मन्त्री छोडेर देश दौडामा निस्कन दबाब दिइरहेका छन्। अर्थात् अब बिहान बिहान निजी निवासमा वार्ता गरेकै भरमा दल नचल्ने अवस्था बनेपछि उनी मङ्सिरमै फिल्डमा आउन सक्छन्। यद्यपि चुनाव भने पहिले माओवादीले प्रस्ताव गरेको काठमाडौँ 3 वा रामेछाप कहाँ लड्छन् पक्का छैन। यद्यपि रामेछापका सन्दर्भमा उनलाई काङ्ग्रेसका कान्छाराम तामाङ भारी पर्ने अवस्था छ, किनभने उनी कुलमानलाई नै बोकेर नै मन्त्री गुमाएका व्यक्ति हुन् भने जातीयता र आर्थिक हिसाबले पनि उनी भारी पर्ने अवस्था देखिन्छ। यही कारण अहिलेसम्मको स्थितिमा उनका लागि काठमाडौँ 3 नै एकमात्र विकल्प देखिँदा जेनजी आन्दोलनमा देखिएका फिल्म निर्माता तथा निर्देशक मिन भाम मार्फत काङ्ग्रेसले ट्रायल थालिसकेको अवस्था छ। अर्थात् कालोपोथी र साम्बाला जस्ता चर्चित चलचित्रका निर्देशक मिन बहादुर भाम नेपाली काङ्ग्रेस मार्फत प्रत्यक्ष राजनीतिमा होमिएका छन्। आउँदो निर्वाचनमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने गरी आन्तरिक तयारी पनि थालिसकेको अवस्था छ। अहिले पार्टीको पुनर्संरचना गर्दै समयमै महाधिवेशन गर्नुपर्छ भनेर भाम लागि परेका छन्। महामन्त्री गगन थापा निकट उनले महाधिवेशनमा पदाधिकारीमा लड्ने तयारी गरेका छन् भने काठमाडौँ क्षेत्र नम्बर 3 मा उनको नजर छ। यदि उनी मुगु गएछन् भने पनि त्यो क्षेत्र चाहिँ यो जुन काठमाडौँ 3 हुन्छ यो काङ्ग्रेसका सन्तोष चालिसेको हो। उनी स्थानीय मात्र नभई यही माटोमा भिजेका पात्र समेत हुन्, स्थानीय तहको नेतृत्व गरिसकेका व्यक्ति हुन्। यद्यपि उनको राष्ट्रिय छवि नहुनुलाई भने कुलमानले आफ्नो फाइदाको आधार मानेको देखिन्छ। तर यति भन्न चाहिँ सकिन्छ, कुलमानका लागि अब रास्वपा फकाउनुको विकल्प देखिँदैन। यही कारण डाक्टर तारा जोशी विकल्पदेखि रास्वपासम्मलाई एकतामा ल्याउन लागि परेका छन्। जहाँ उज्यालो नेपाल पार्टीका नेता डाक्टर महेन्द्र सुन्दर लावती पनि अहिले सहमतिको प्रयास जारी रहेको र म्यादको दबावका कारणले मात्र पार्टी गठन गरेको बताउँछन्।
रासोपादेखि प्रस्ताव आएको हो होइन, त्यो रासोपाको पनि एउटा फ्याक्सन भनौँ न, सबै रासोपाको हो कि होइन, तर एउटा फ्याक्सनबाट प्रस्ताव आएको हो होइन।
रासोपाले प्रस्ताव गरे,
अनि हामीले भनेको चाहिँ अनि अब नयाँ पार्टी बनाऊ, अब रविजी जेलमा हुनुहुन्छ, अब रविजीको जुन आकर्षणले मत आएको थियो, रविजीको अहिले जुन विभिन्न घोटाला आदि काण्डहरूले गर्दा त्यो मत खस्किसक्यो, त्यसले गर्दा नयाँ पार्टी बनाऊ भनेर हाम्रो तर्फबाट प्रस्ताव गएको हो होइन। अनि अरू विभिन्न अब बालेन शाहदेखि लिएर सुमनाहरूदेखि लिएर जेनजी समूहहरूदेखि लिएर उहाँहरूसँग वार्ता भएको हो। र अहिले पनि अब यो पार्टी दर्ता गर्ने समय नजिक आइसकेको हुनाले पार्टी दर्ता गरौँ, गरेपछि पनि निरन्तर ती ग्रुपहरू मात्र होइन, हाम्रो अरू विभिन्न दलहरूसँग व्यक्तिहरूसँग हाम्रो वार्ताहरू चलिरहेको छ।
मतलब अध्याय उनीहरूसँगको छलफलको विषय वा प्रवेश गराउने सहयात्रा गर्ने अध्याय समाप्त भएको छ, त्यो निरन्तरता दिइरहने।
छैन, त्यो निरन्तरता हो। अहिले अब टुङ्ग्याउनु सकिएन, त्यसले गर्दा दलहरू दर्ता गरौँ र उहाँहरूसँग पनि छलफल गर्ने। त्यसबाहेक अरू पुरानो दलहरू पनि छन् नि, जस्तो विवेकशील साझादेखि लिएर नयाँ शक्तिदेखि लिएर अरू विभिन्न समूह गठनहरू छन् होइन। उहाँहरू सबैसँग चाहिँ अब यो दल दर्ताको प्रक्रियापछि फेरि निरन्तर रूपले गरेर टुङ्ग्याउने भन्ने चाहिँ हाम्रो लक्ष्य छ।
कुलमानसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निकट पनि सम्पर्कमा छन्। कुलमान निकटका अनुसार बालेन्द्र पनि समर्थन गर्न तयार छन्, तर पार्टीमा बालेनले पठाउने प्रतिनिधि पनि कुलमानले राजीनामा दिनुपर्ने पक्षमा छन्। त्यस्तै शेरबहादुर देउवासँग डडेलधुरामा 2079 सालमा चुनाव लडेका सागर ढकाल पनि कुलमानसँग निरन्तर संवादमा छन्। कुलमान सक्रिय नभएकै कारण सागर पनि अन्यलमा परेका हुन् भन्ने गरिन्छ। उनी पार्टीमा खुल्ने बित्तिकै सागर पनि जोडिने तयारीमा रहेको चर्चा छ भने राजसभाका गणेश कार्की र तोसीमा कार्की लगायतको टिम कुलमानसँग नियमित सम्पर्क र छलफलमा भएको खबरहरू बाहिरिएका छन्। त्यस्तै सुमनाले गगन थापा निकटसँग छलफल गरेको खबर बाहिरिँदा सुदनले त यसअघि नै गगनलाई नेतृत्व लिए साथ दिने वचन शीतल निवासमै दिएका थिए। यद्यपि अहिलेसम्मको स्थितिमा सुदन गुरुङ, रक्षा बम जस्ता जेनजी आन्दोलनका अगुवाहरू भने पार्टी गठन गरेका छैनन् र विकल्पहरूलाई मिल्न दबाब दिइरहेका छन्। जहाँ सुदनले त कुलमान, रवि, हर्क, बालेन, सुमना र सागर जस्ता सबैलाई समाजको मन जितेका व्यक्तिहरूलाई आह्वान गरेको अवस्था छ। उनीहरू त राजसभादेखि कुलमानकै कार्यक्रम भौतिकदेखि डिजिटल जुनसुकै रूपमा बिथोल्न टिमले बनाएर लागेको बताइछ। यसबाट पनि नयाँहरूमा देखिएको विभाजन र एक्लै हिँड्ने हट कमजोर बन्ला कि आशा गर्ने ठाउँ छ। यद्यपि राजनीतिक विश्लेषकहरू भने त्यो कुरा मान्दैनन्, अर्थात् पुरानामा जस्तै व्यक्तिवाद चाहिँ हाम्रो समाज र नयाँमा पनि हाबी भएको भएर त्यो कसैले कसैलाई मान्ने र अस्तित्व स्वीकार्ने खालको राजनीतिक संस्कार नेपाली समाजमा छैन, त्यसको प्रतिनिधित्व चाहिँ नयाँहरूमा पनि हुन्छ भनेर विश्लेषक मुमाराम खनालको तर्क छ।
अब कुलमानलाई लाग्दो होला नि त, उनी चाहिँ म त इन्जिनियर हो होइन, त्यो 8 कक्षा पढेका आएर यहाँ चाहिँ त्यो दुनियाँदार चाहिँ कुरा गरिरहेछन् भन्ने लाग्दो होला होइन, अरूलाई पनि लाग्दो होला, आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने।
जनार्दनले दिएको नियुक्ति भन्दा त मनै
र यो खालको चाहिँ अब त्यो व्यक्तिवादको अभ्यास पनि के हुन्छ भने हामी त लामो समय व्यक्तिवादको अभ्यास गरेको देश हो यो। लोकतन्त्र भने पनि हामीले चाहिँ मूलत हामीले चाहिँ 260-70 वर्ष त हामी चाहिँ राजतन्त्र नै चाहिँ राजतन्त्रात्मकै व्यवस्थामा रहेको हो होइन।
त्योभन्दा पहिलाको पनि त्यो राणावाला समय त्यो व्यक्तिवाद न हो,
अनि व्यक्तिवादै थियो र हाम्रा दलहरू पनि व्यक्तिवादी नै हुन्। कम्युनिस्टहरू त झन् अधिनायकवादीहरू हुन् होइन, अब उनीहरूको सङ्गठन अधिनायकवादी नै छ अहिले। र त्यो अधिनायकवाद पनि बरु उनीहरूले त कम्युनिस्ट पार्टीहरूले त जनवादी केन्द्रीयता भनेर बोल्न दिन्थे होइन, जनवाद भनेर बोल्न दिने, तर केन्द्रीयता प्रधान भनेर अनि त्यो जनवाद भन्ने त्यो बोल्न दिएको भनेर त्यसलाई दबाउनको लागि चाहिँ एउटा चाहिँ अस्तर बनाउने हो। तर अहिले त त्यो पनि ओलीले त निर्लज्जतापूर्वक के भन्छन्, मैले बोलेपछि महाधिवेशन सिद्धियो होइन। त्यस्तो खालको चाहिँ लोकतान्त्रिक देशमा उनको कुरा चाहिँ सुन्दाखेरि हामी आफै लज्जित हुनुपर्ने अवस्था छ कि म एउटा लोकतान्त्रिक देशको नागरिक हो र अझ त्यो पार्टीका मान्छेहरूलाई कस्तो लाग्दो होला भन्नुहोस् न, त्यो नेताको कुरा सुन्दा र ती नेता हामीसँग भेट्दा आँखा जुदाउन सक्दैनन् कि, किन त्यस्तो नेतालाई चाहिँ नेता मानेर हिँडिरहेको छ होइन। भन्दाखेरि चाहिँ यो खालको जुन व्यक्तिवाद छ त्यो व्यक्तिवाद त प्रत्येक नागरिकमा छ क्या। फेरि त्यो व्यक्तिवाद नभए त यस्ता नेतालाई चाहिँ नेता मानेर बस्थे, अझै पनि त्यसैलाई चाहिँ नेता मानेर त्यसैका वरिपरि बस्थे होइन। त्यसो हुनाले चाहिँ यो व्यक्तिवाद त सबै नागरिकमा छ। त्यसै हुनाले त हाम्रो चाहिँ लोकतान्त्रिक चेत पहिला आफैमा हुनु पर्यो नि त, लोकतन्त्र तपाईँ आफैमा हुनु पर्यो होइन। नागरिक लोकतान्त्रिक हुन बित्तिकै त त्यस्तो नेतालाई नेता मानेर त बस्दैन होइन। त्यसो हुनाले नै हाम्रो चाहिँ यो व्यक्तिवादी चाहिँ चिन्तन धारा सबैतिर छ। तर एउटा कुरा के हो भने हाम्रो चाहिँ अहिले जुन नयाँ परिवेश छ, यो नयाँ परिवेशमा म चाहिँ एउटा दल खोलेर म पनि चाहिँ एउटा परीक्षामा जाउँ त भन्छन् भने त्यो राम्रै कुरा हो, आउनु प्रतिस्पर्धा गरौँ नयाँले पनि होइन। नयाँले प्रतिस्पर्धा गर्दाखेरि तर सकेसम्म विचार मिल्ने, एजेन्डा मिल्ने, अझ विचारभन्दा पनि एजेन्डाहरू मिल्ने चाहिँ सबै शक्ति फरक फरक हुनु पर्दैन थियो। तर अहिले के लाग्छ भन्नुहुन्छ भने धेरैलाई देश नबनाएको म नआएर हो, म जस्तो चाहिँ सक्षम मान्छे, म जस्तो इमान्दार मान्छे आफै आफैलाई आफैले ऐना हेर्ने अनि चाहिँ म भएपछि हुन्छ।
स्वघोषित।
यस्तो खालको चाहिँ व्यक्तिवाद चाहिँ हाम्रो समाजमा व्याप्त छ।
यता एमाले काङ्ग्रेसभित्रको कुरा गर्ने हो भने अहिलेसम्मको अवस्थामा तत्त स्थानमा तत्त नेताहरू नै उम्मेद्वार बन्ने कुरामा व्यापक परिवर्तन देखिँदैन। त्यस्तै प्रचण्ड चुनाव लडेको क्षेत्र होस् या ओली, त्यहाँ उम्मेद्वारको लर्को लाग्ने अवस्था रहँदा प्राविधिक रूपमा त्यो हराउन खोजेको पात्रकै लागि फाइदाजनक नहोला भन्न सकिँदैन। यद्यपि युवालाई नै अघि सार्ने उनीहरूको तयारीमा दलहरू उनीहरूको तयारी रहँदा यसले पार्टीगत जेनजी मात्रै होल्ड भए पनि राजनीतिक परिदृश्य अर्कै बन्नेछ। नत्र पुराना दल त गठबन्धन गरेर प्राविधिक चुनावको प्राविधिक समाधान खोज्ने कुरामा समेत माहिर रहँदा सहर केन्द्रित उम्मेद्वारको भिडन्त यो निर्वाचनको रोचक पाटो रहनेछ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।